अमेरिकी अनुदान सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसी केही महिनाभित्र बन्द हुने भएको छ। विकासशील देशहरूसँग साझेदारी गरेर आर्थिक वृद्धिलाई प्रवर्धन गर्ने सो संस्थालाई एलन मस्क नेतृत्वको अमेरिकी सरकारी दक्षता विभाग डजले बन्द गर्ने निर्णय गरेको हो। एमसीसी परियोजना अन्तर्गत नेपालमा पनि सडक र हाइड्रोपावरको प्रसारण लाइनका काम एमसीए नेपाल मार्फत अघि बढाइएको छ। एमसीसी परियोजना बन्द भएमा नेपालमा सञ्चालित परियोजनाका अन्तर्गतका काम पनि रोकिनेछ। अमेरिकी सरकारको डज विभागले मंगलबार सबै कर्मचारीलाई पठाएको इमेलमा एमसीसी अनुदान सहयोग बन्द हुने बेहोरा उल्लेख रहेको सीएनएनले जनाएको छ। इमेल अनुसार 320 जना भन्दा बढी कर्मचारी भएको यो संस्थाले योग्य कर्मचारीलाई स्वैच्छिक अवकाश र स्थगित राजीनामाको विकल्प दिएको छ। यस प्रस्तावमा रुचि राख्नेहरूलाई अप्रिल 29 सम्म इमेल पठाउन भनिएको छ। केही कर्मचारीलाई मे 5बाट बिदामा राख्न सकिने जनाएको छ। यद्यपि यसबारे मिति स्पष्ट गरिएको छैन। नेपालमा एमसीसी अन्तर्गत 55 करोड अमेरिकी डलरको अनुदान सहयोग प्राप्त भएको छ। यो अनुदानले लमही बुटोल सडक स्तरोन्नति र 160 केभी डबल सर्किट प्रसारण लाइन निर्माण जस्ता ठूला पूर्वाधार योजनाहरूमा खर्च भइरहेको छ। यदि एमसीसी बन्द भएमा आर्थिक प्रवाह रोकिने, निर्माण ढिला हुने वा परियोजना अधुरो रहने जोखिम बढ्नेछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।